बुटोलमा र यो प्लेटफर्ममा लगभग लगभग 7.5 7.75 वर्ष हुन लाग्यो र यसमा नयाँ होइन, अब पुरानो भनेर यहाँ नयाँ पुरानो भन्ने भेदभाव छैन, तर पनि के हुन्छ भने यो प्लेटफर्ममा डिएक्सनको प्रडक्ट खाँदै र खुवाउँदै यो अभियानमा लागेको लगभग लगभग 7.5 वर्ष बितिसकेको छ। 7.5 वर्ष यो डिएक्सनै गरेर हिँडेको होइन, हो कि भन त? जागिर गर्दै जाँदा, काम गर्दै जाँदाखेरि काम गर्ने क्रममा चाहिँ त्यो एउटा पार्ट टाइमको रूपमा भेटिएको, फेरि पार्ट टाइम बिजनेस गर्छु भनेर पनि भेटिएको होइन। यो हलमा धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जो टप लेभलमा हुनुहुन्छ, एउटा राम्रो आम्दानी गर्नुभएको छ, एउटा टप लेभलमा बसेर होल नेपालमा थुप्रै यस्ता बेरोजगार दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफू पनि स्वरोजगार बन्दै र उहाँहरूले पनि स्वरोजगार बनाइसक्नु भएको छ। यस्ता धेरै दिदीबहिनीहरू हुनुहुन्छ। पहिलो crown ambassador Mina Ram sir, second अहिले सावित्री सुनार र पूर्ण सुनार भन्ने तपाईँले सुन्नु भएको छैन भने नयाँ हुनुहुन्छ, पुरानाले सुनिसक्नु भएको छ। मैले भन्न खोजेको कुरो के हो भने त्यो पुराना जो हुनुहुन्छ यहाँनिर जसले सफलता हासिल गरिसक्नु भएको छ, जस्तै अहिले हाम्रो नवराज सर हुनुहुन्छ, एकचोटि जोरदार ताली बजाउनु होला। बुटोलको सिनियर लिडर पनि हो, टप लिडर पनि हो, जो जब गर्दा गर्दै जागिर गर्दा गर्दै डिएक्सन सुरुवात गर्नुभएको थियो, आज रोजेको खोजेको सबै चिज लगभग लगभग उहाँले पाइसक्नु भएको छ। र यस्ता अधिकांश लिडरहरू हुनुहुन्छ जसले सबै कुरा प्राप्त गरिसक्नु भएको छ। मैले भन्न खोजेको कुरो के हो भने जो आज यो ठाउँमा आएर स्वास्थ्य समस्या के, अब मान्नुहोस् कसैलाई यो भगवान्ले दिनुभएको प्रकृतिले बनाएको सुन्दर शरीर, दुईटा आँखा हात खुट्टा सही सलामत हुँदा पनि कन्स्टिपेसनको समस्या आयो भने खाना खाइयो, स्टुल पास भएन, I mean दिशा पास भएन भने समस्या होइन र, हो कि भन्नु त? कब्जियतको छ, घाँटीमा कानमा सुन्छन् तर कहिले खोल्दैन भने योभन्दा ठुलो समस्या के हुनसक्छ? के होइन म्याडम भन्नु त? मन्दिर जान पर्दैन कि भगवान् कहिले पनि नजर, सबै कुरा चर्च जानुहुन्छ भने सबै कुरा त्यही हुन्छ, हो कि भन्नु त? सबै कुरा त्यही, आमा बाबा दाजुभाइ, के होइन भन्नु त? मैले भन्न खोजेको कुरो के हो भने यो फिल्डमा आइसके पछाडि जो स्वास्थ्य समस्याले आउनुभएको थियो उहाँको स्वास्थ्य समस्याको समाधान हुनु भनेकै सफलता हो। यस्तै यो प्लेटफर्ममा सबै व्यक्ति एउटै वेबाट आउँदैनन्, कसैको स्वास्थ्य समस्या भएर आउनुहुन्छ, स्वास्थ्य ठिक गर्नुहुन्छ र स्वास्थ्य ठिक गर्दै जाँदाखेरि अब भन्नुहोस्, यो मैले लगाएको सर्ट नवराज सरले राजकुमार सर यो सर्ट कहाँबाट किन्नुभयो भनिदिनु भयो भने मैले के भन्छु होला? सर मैले लिएको अथवा मैले ट्राफिक चोकबाट लिएँ अथवा मैले अन्य कुनै ठाउँबाट लिएँ, भैरवाबाट लिएँ, सोनौलीबाट जहाँबाट लिएँ पनि मैले पक्कै पनि सरलाई भनिदिन्छु, भन्छु कि भन्दैन? यो सर्ट मलाई मन पऱ्यो मैले लिएँ भने यही सर्ट हाम्रो नवराज सरलाई मन पऱ्यो भने अब मैले भनिदिन्छु कि भन्दैन? मैले भन्दै गर्दा कसलाई फाइदा भन्नु त? मैले सुनौलीबाट ल्याउन सर मैले भनिदिएँ भने मलाई के फाइदा छ त? छ र? छैन नि, पक्कै पनि छैन कि। फाइदा कसलाई भयो त? दोकानदारलाई फाइदा भयो। अब यहाँ हुन्छ के भने तपाईँले लिएर आएको मान्छेले पनि आज के गरेको हो भने म तपाईँले लिएर आएको जुन डाउट छ नि त्यो पनि क्लियर गराइदिन्छु। अब हामीले यो सर्ट मैले लिएर युज गरेको चिज मैले नवराज सरलाई भन्दै गर्दाखेरि दोकानदारलाई फाइदा भयो। अब यहाँ के हुन्छ भने मैले यदि यो मोरन्जी जुस सेवन गरेर मेरो स्वास्थ्य समस्या राम्रो भयो भने कोही मान्छे तडपेको छ भने मान्नुहोस्, कोही मान्छे स्वास्थ्यको कारणले गर्दा पटक पटक हस्पिटल गइराख्ने, पटक पटक औषधि खाने इन्भाइरोमेन्ट छ भने, एउटा व्यक्ति तडपेको छ भने मैले त मानव धर्म के बुझ्नुभयो नि, मानव धर्म यहाँनिर तपाईँले पनि खानुहोस्, तपाईँलाई पनि राम्रो हुन्छ भन्ने चलन छ। मैले यो बाहिरको कुरा सेयर गर्दै जाँदाखेरि त्यहाँ एउटा इन्कमको वातावरण बन्दैन, आय स्रोतको वातावरण बन्दैन। तर यहाँ के छ भने यहाँ एउटा डाइनामिक सिस्टम छ। तपाईँले पाएको, तपाईँले खाएको राम्रो चिज अरूलाई मद्दत गर्दा, अरूलाई सहयोग गर्दा, अरूलाई सेवा गर्दा यहाँ के हुन्छ, एउटा इन्कमको स्रोत बन्छ। फरक यति मात्रै हो, धेरै ठुलो कुरा बुझ्न पर्ने जरुरी छैन। अर्को कुरा के हो भने डिएक्सन सिस्टममा आइसके पछाडि नयाँ बनाएर आउँदै गर्दाखेरि एक किसिमको भ्रम हुन्छ, किनभने पक्कै पनि नयाँ मान्छेले तपाईँले यो ठाउँमा लिएर आउँदै गर्दाखेरि जबरजस्ती लिएर आएको त छैन, उसले हुनसक्छ आफ्नो नेचरले प्रयोग गरेर, आफ्नो नैतिकताले प्रयोग गरेर राम्रो भाषा मिठो शैलीमा तपाईँलाई इन्भाइट गरेको हुनसक्छ। पटक पटक डिस्टर्ब गरेर बिहान हिजोदेखि नै अहिलेसम्म सायद के हुन्छ डिस्टर्ब गरेर तपाईँलाई पटक पटक बोलाएर लिएको यहाँ हुनसक्छ। त्यो लिएर आउँदै गर्दाखेरि एउटा नयाँ मान्छेले यो इन्डस्ट्रीको टप लेभलमा बसेर जसले सफलता हासिल गरेर आज इतिहास रच्नु भएको छ, उहाँले पनि कुनै दिन त्यो शङ्का गर्नुभएको थियो, आज तपाईँले पनि त्यो शङ्का गर्नुभएको छ।
भन्न खोजेको सजिलै यहाँ आउँदै गर्दाखेरि के हुन्छ त भने कहीँ न कहीँ भनौँ यो मान्छेले मलाई यो प्लेटफर्ममा इन्भल्भ गराउँदै गर्दा कहीँ कमिसनको वातावरण बन्छ कि अथवा पैसा पो खान्छन् कि अथवा यिनलाई केही राम्रो इन्कम हुन्छ कि भन्ने जुन भरम छ त्यो टुटाउनको लागि जो नयाँ बनाएर तपाईँ यहाँ आउनु भएको छ नि, एकचोटि तपाईँले चाहिँ ताली बजाउनुहोस् त उहाँको लागि जसले तपाईँले लिएर आउनु भएको छ। किनभने एउटा कुरा याद गर्नुहोला, यो ब्रह्माण्डमा भएको 8 बिलियन मान्छेले प्रत्येक दिन सोच्ने भनेको पैसा हो। आज हरेक मान्छेलाई पैसा चाहिएको छ र डिएक्सन इन्डस्ट्रीमा जसले यो इन्डस्ट्रीलाई विश्वास गर्छ, जसले यो इन्डस्ट्री यो प्लेटफर्मलाई विश्वास गर्छ, उसले कसैको जीवन बचाएर, कसैलाई राम्रो बनाएर, कसैलाई सहयोग गरेर उसले सोचेको जस्तो पैसा कमाउन सक्छ सकारात्मक वेबाट। किनभने यहाँ कसैलाई फसाएर, यहाँ कसैलाई मूर्ख बनाएर, यहाँ कसैलाई भ्रममा पारेर, यहाँ कसैलाई दुःख दिएर होइन। अर्को कुरा स्वस्थ बन्छ कि आज हेर्नुहोस् त, तपाईँ नयाँ बनाएर आउँदै गर्दाखेरि तपाईँ स्वस्थ बन्नु गलत हो र? गलत हो र स्वस्थ बन्नु? होइन नि त। तपाईँ खुसी हुनु गलत हो र? यो ठाउँ त खुसी हुने ठाउँ हो नि त। यो ठाउँमा एउटा एकदमै कि तडपेको मान्छे जहाँ जीवनमा उसले धेरै चिज गर्न चाहन्थ्यो तर उसले त्यो सम्भावना नदेखेन। आफ्नो देशमा आफ्नो सर्कलका जो वेमा बसेर काम गर्ने अथवा अपर्च्युनिटी दिने थुप्रै यस्ता दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ त्यो खाले अवसर भेटिएन। मेरो देशमा त्यो खाले अपर्च्युनिटी भेटिएन जो म केही प्रगति गर्न चाहन्थेँ, लाइफमा ठुलो आमूल परिवर्तन ल्याउन चाहन्थेँ भन्ने खाले सोच लिएर हिँड्ने जो योग्यता हुँदा पनि कि राम्रो एजुकेसन हुँदा पनि, राम्रो क्वालिफिकेसन हुँदा पनि ठाउँ नपाएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँ एउटा राम्रो अवसर पाउनुहुन्छ जहाँ आफू खुसी हुने र यो ठाउँमा इन्भल्भ भइसकेपछि अरूलाई के गर्ने त सेवा गर्ने क्या। सामाजिक काम गर्ने त धेरै ठाउँमा त्यस्तो अवसर छैन नि त सामाजिक काम गर्ने। लास्टको एउटा पावरफुल कुरो जो आजभन्दा 7 वर्ष पहिला मैले अन्डरस्ट्यान्डिङ गरेँ, मैले बुझेँ र यो कम्पनीको टप लेभलमा बसेर जसले करोडौँ इन्कम गरेको छ, करोडौँ इन्कम गरेको छ र ऊ सँगसँगै उसले थुप्रै जनमानसले क्या उसलाई विश्वास गर्ने, उसँग सहकार्य गर्ने धेरै साथीभाइहरूलाई चाहिँ उसले टप लेभलमा पुर्यायो, जो सक्सेसफुल लिडर छन्, जसलाई क्राउन एम्बेसडर भनिन्छ हामीले, के होइन भन्नु त, जसलाई डबल डायमन्ड ट्रिपल डायमन्ड भनेर हामीले चिन्ने गर्छौँ। आफू त बने बने तर उनीसँग सहकार्य गर्ने व्यक्तिलाई पनि उनले टप लेभलमा पुर्याए। त्यो स्ट्याटस, त्यो टप लेभलमा पाउने डिएक्सन इन्डस्ट्रीबाट एचिभ गरिने जुन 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 स्ट्याटस छ, जुन इन्कम छ, जुन जुन सफलता छ, त्यो सफलता भनेको आज हेर्नुहोस्, एउटा स्टुडेन्ट के एउटा बच्चाले एउटा ड्रिम बनाएर डक्टर बन्छ भने ऊ आफ्नो लाइफसम्म मात्रै हो क्या, उसको होल जिन्दगीसम्म उसले इन्जोय लाइफ बाँच्न सक्छ। तर त्यस पछाडिको जो सन्तति हुन्छ नि, त्यस पछाडिको जेनेरेसन हुन्छ नि, उसले गरेको स्ट्रगल, उसले गरेको मेहनतको लाभ उठाउन पाउँदैन। किनभने भरे एउटा एमबिबिएस डक्टरको छोराले पनि भोलि पढेर फेरि जिरोबाटै एमबिबिएस गराउन सक्छन्, तर दुनियाँमा कुनै पनि यस्तो स्ट्याटस छैन, कुनै पनि यस्तो प्रोफेसनल छैन जहाँ आफू यो संसार छोडेर जाँदै गर्दाखेरि इतिहास जेनेरेसन टु जेनेरेसन ट्रान्सफर होस्। त्यो छ केवल डिएक्सन इन्डस्ट्रीमा। तपाईँ पढेको भए पनि, तपाईँ नपढेको भए पनि, तपाईँ लेडिज भए पनि, तपाईँ जेन्ट्स भए पनि हुनसक्छ, एकचोटिमा समझमा नआउन सक्छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पटक पटक आउनुहोस्, तर अन्डरस्ट्यान्डिङ गर्नुहोस्। यदि जीवनमा साँच्चीकै तपाईँले कहीँ न कहीँ दुईटा हात खुट्टा आँखा सही सलामत हुँदा भगवान्ले प्राकृतिक शरीरलाई सही सलामत यो धरतीमा यदि तपाईँलाई मनुष्य बनाएर उभाउनु भएको छ भने लाइफमा आमूल परिवर्तन गर्नको लागि, जीवनमा ठुलो तरक्की र प्रगति गर्नको लागि, आफू खुसी हुनको लागि कोही अप्सन खोजिराख्नु भएको छ भने त हाम्रो भन्नु केही छैन, इन्जोय गर्नुहोस्। यदि कहीँ तपाईँलाई लाग्छ यो बनेको भए, त्यो बनेको भए, वकिल बन्न पाएको भए, होइन हुन्छ नि त, एउटा ड्रिम हुन्छ नि त मान्छेको, टिचर बन्न पाएको भए, डक्टर बन्न पाएको भए, पाइलट बन्न पाएको भए भन्ने खालको जुन तपाईँभित्र त्यो ड्रिम छ, त्यो सपना छ र त्यो अधुरो छ भने हुन त यहाँ डक्टर बनाउने प्लेटफर्म त होइन, इन्जिनियर बनाउने प्लेटफर्म त यो होइन, पाइलट बनाउने प्लेटफर्म त होइन, तर तपाईँ नयाँ बनेर आउने मान्छे र तपाईँ डिएक्सन इन्डस्ट्रीमा जुन बिजनेस गरिराख्नु भएको छ, यो प्लेटफर्ममा काम गरिरहेको व्यक्तिलाई के थाहा हुनुपर्छ भने एउटा डक्टरले नोकरी गरिरहेको छन्, एउटा पाइलटले नोकरी गरिरहेका छन्, यो नेपालमा नभई यो संसारमा टप लेभलमा बसेर नोकरी गर्ने मान्छे, टप लेभलमा बसेर काम गर्ने मान्छे कोही पनि खुसी छैन, कोही पनि ह्याप्पी छैन। चाहे तपाईँ एसीमा बसेर काम गर्ने व्यक्तिले हेर्नुहोस् या तपाईँको कहीँ रोडमा बसेर तपाईँको झाडु मार्ने मान्छेलाई हेर्नुहोस्, लो प्रोफाइलमा काम गर्ने मान्छेले हेर्नुहोस्, यो संसारमा खुसी जबमा कोही पनि छैन। तर यहाँ के हुन्छ भने कसैले डक्टर त बनाइन्न, इन्जिनियर त बनाइन्न, तर यहाँ त्यो चिज छ जो हरेक व्यक्तिले कल्पना गर्न सक्दैन, स्वतन्त्र भन्ने। तपाईँ बुझ्नुहुन्छ स्वतन्त्र भन्ने के कस्तो हो? स्वतन्त्र भनेको भन्न खोजेको भने हाम्रो अहिले जस्तै नगराज सर हुनुहुन्छ यहाँनिर, आदरणीय लिडर होमा सर पछि बस्नु भएको छ, मानवदत्त सर बस्नु भएको छ, यहाँनिर थुप्रै पदम सर, थुप्रै लिडरहरू हुनुहुन्छ जसले जागिर क्विट गरेर नगराज सरको सेयरिङ त पहिला धेरैले लिइसक्नु भएको छ। तपाईँलाई थाहा छ हाम्रो नगराज सर अमेरिकामा काम गर्दै हुनुहुन्थ्यो, कतिजनाले बुझ्नुहुन्छ? अमेरिका हो कि मलेसिया हो अरे? मलेसिया। थाहा पाउन पऱ्यो क्या हामीले, रियालिटी के लाइभ बुझ्ने हो कि तपाईँले त यहाँनिर आएर बुझ्नुभयो नि। नगराज सरले मलेसियामा सिक्युरिटी गार्डमा काम गर्दा गर्दै आज यही इन्डस्ट्रीबाट, यही प्लेटफर्मबाट, यही कफी, यही प्रडक्ट फ्रीमै युज गरेर सबैलाई फ्रीमै युज गर्ने आफ्नो सिस्टममा भएका साथीभाइहरूलाई, किनभने एउटा व्यक्ति स्टार्ट गर्छ, कसैले स्टार्ट गरेर ट्रिपल डायमन्ड बन्छ भने त 6जना व्यक्तिलाई त डायमन्ड बनायो नि त, हो कि होइन भन्नु त? डिएक्सनमा डायमन्ड भइसकेपछि डिएक्सन कम्पनीको उत्पादन लगभग फ्रीमै युज गर्छ क्या, लगभग एउटा नर्मल घरको थुप्रै समस्याहरू समाधान हुन्छ यदि त्यो डायमन्ड क्वालिफाइड हुन्छ भने, हो कि होइन भन्नु त? एउटा नर्मल इन्कम कि टिचरसँग कम्पेयर गर्नुहुन्छ कि अथवा इन्जिनियरसँग कम्पेयर गर्नुहुन्छ डिएक्सनको डायमन्डको इन्कम, के होइन भन्नु त? हाम्रो नगराज सर हिजो सिक्युरिटी गार्डमा नोकरी गर्दा गर्दै, काम गर्दा गर्दै आजादी भएको व्यक्ति त यहीँ हुनुहुन्छ नि त। अब मैले तपाईँलाई बुझाउन खोजेको कुरो के हो भने सिस्टम एउटै हो क्या, बाटो त्यही हो, तर यहाँ एउटा कुरा प्लस पोइन्ट के छ भने त्यो ठाउँमा फेरि तपाईँ एक्लै गर्ने होइन। अहिले तपाईँ लुम्बिनीको गेटमा बसेर जानुभयो भने त्यो भित्र काम गर्ने कोही आँखाको डक्टर छन्, कोही किडनीको डक्टर छन्, कोही पेटको डक्टर छन्, कोही नाकको डक्टर छन्, कोही कानको डक्टर छन्, फरक फरक कोठामा तपाईँले फरक फरक डक्टर भेट्नुहुन्छ, के होइन त भन्नु त? तपाईँ फुर्सदमा भएर कि त्यहाँ गएर कानको अपरेसन गर्ने नलेज दिएर त कसैले तपाईँलाई दिन्छ त? दिन्छ त कला दिदी भन्नु त? कसैले आँखाको अपरेसन गर्नु आउनु सिक्नुहोस् भनेर तपाईँलाई सिकाउन त कसैले सिकाउँछ त? तर डिएक्सन इन्डस्ट्रीमा तपाईँ पढेको भए पनि, तपाईँ नपढेको भए पनि तपाईँभित्र के बर्निङ डिजायर भन्छ कि, यदि इच्छा शक्ति छ भने। अब इच्छा नै छैन भने त के भन्न सकिन्छ र? यदि डिजायर छ भने के भित्र लाइफबाट, यो कलेजोबाट केही चिज निस्किन्छ भने म केही गर्न पाएँ हुन्थ्यो भन्ने त्यो हुदुती छ र त्यो इच्छा शक्ति छ भने यहाँ एउटा कुरा के बुझ्नु होला भने अब कसैलाई डक्टर त नबनाइएला, तर एउटा डायमन्ड बनेको छ भने तपाईँलाई डायमन्ड चाहिँ बनाइन्छ क्या, तपाईँलाई ट्रिपल डायमन्ड चाहिँ बनाइन्छ। यस्तो खाले इन्डस्ट्री भएको कारणले गर्दा एउटा ट्रेनरले के भन्दै हुनुहुन्थ्यो भने तपाईँ टिकट काट्न पर्दैन कि, गेटमा ट्रेनभित्र चढ्नै पर्दैन कि, गेटको ढोकामा बस्नुभयो भने त्यो भिडले पनि ढक्क बाँधेर तपाईँलाई भित्र पुऱ्याउँछ भन्छ नि त। त्यो यो इन्डस्ट्रीमा पनि एउटा सक्सेसफुल लिडर यो यस्तो खाले ग्यादरिङमा तपाईँ बस्नुभयो भने तपाईँ आफू खुसी त हुनुहुन्छ हुनुहुन्छ, किनभने यहाँ त बाँच्न सिकाइने प्लेटफर्म हो, यहाँ त कुनै राजनीतिक द्वन्द्व हुँदैन, एकले अर्कालाई प्रतिस्पर्धा गरिन्न, सबैले यहाँ त जितै जितको संसार भन्छ नि त, विन विन प्लान हो नि त। यहाँ त हार जित भन्ने हुन्छ र रस्सा कस्साको कुरा हुन्छ र एमाले र काङ्ग्रेसको कुरा हुन्छ र यहाँ धर्मको कुरा हुन्छ र यहाँ त सबैले सबैलाई प्रोटेक्ट गरेर सबै खुल्ला आकाशको मुनि उडान भर्न पाइन्छ भनिएको छ नि त यहाँनिर, हो कि भन्नु त? अनि सबै एकै खाले प्रोडक्ट के, आफू पनि स्वस्थ बन्ने अरूलाई पनि स्वस्थ बनाउने भन्ने अभियान हो नि त हाम्रो त, के होइन त भन्नु त? त्यो यो सँगसँगै अर्को कुरा के छ भने यो कल्चरमा बस्नुभयो भने विनोद चौधरी दाईले तपाईँलाई चौचौबाट बेचेर पैसा कमाउनुहोस् भन्ने कुरा कहिले पनि नलेज दिनेवाला छैन, चाहे तपाईँ डिग्री लिएर बाटो निस्किन्छ आउला त त्यो नलेज। तर डिएक्सनमा के छ भने एउटा क्राउन एम्बेसडरले, एउटा ट्रिपल डायमन्डले, एउटा एसएसडीले तपाईँलाई एसएसडी बन्नुपर्छ भन्ने नलेज चाहिँ दिन्छ कि यो खाले पावर। त्यस कारणले हात समात्न जरुरी छ। अब मेरो मेसेज लास्टमा के छ भने अब यो सबै चिज सुन्दा त राम्रो लाग्यो, तर फन्डामेन्टल त हुनपर्छ। हेर्नुहोस्, अब यो पुरानाको लागि डिएक्सन सिस्टममा कुरा त अगाडि गएर सेतो कपडा लगाएर ठुलो कुरा गर्यो, तर कहीँ न कहीँ प्रगति भएको छैन भने तपाईँ भन्नुहोस्, एउटा डक्टरले डिग्री लिएर दराजमा राखेर गेटभित्र नछिर्दामा सेलेरी आउनेवाला छ र? मिनिङ फन्डामेन्टल चाहिँ बुझ्नुपर्छ। यो ठाउँमा स्टुडेन्ट बनेर what is the Ganoderma, अब यो नेपाल मेड इन नेपाल भनेर कफी निस्क्यो नि त हाम्रो, यसको बारेमा बुझ्नुपर्ने हुन्छ कि 1600 भनेर बेचेर बिक्ला त यो कतिमा बिक्ला यो भन्नुहोस् न। हजुर,
1155।
यहाँ फरक पऱ्यो, नयाँ छ, यसमा माफ हुन्छ किन अब यो नयाँ भएको कारणले गर्दाखेरि होइन 1085 हो भनेर हामीले यसको बारेमा बुझ्न जरुरी छ। सेम पिपी पनि त छैन नि त, हो कि भन्नु त? अब कुरो के हुन्छ भने नयाँलाई अब म म निस्केँ यहाँबाट। नयाँले हजुरले के बुझ्न पर्यो भने ठाउँ त राम्रो रहेछ तर काम के रहेछ, काम हो के हेर्नुहोस्, बुझ्नुभयो नि? काम त बुझ्नु पर्यो नि त, काम के रहेछ त भने तपाईँले माध्य गरेको टुथपेस्ट चेन्ज गर्दा, अब तपाईँले माध्य गरेको टुथपेस्टले पैसा दिएको छैन, दाँत राम्रो छन् कि छैनन् त्यो विषय हाम्रो होइन क्या, त्यो त तपाईँले प्रयोग गर्दै जानुभयो भने थाहा पाउनुहुन्छ। तर चिज के हो भने तपाईँले प्रयोग गरेको टुथपेस्टले तपाईँलाई पैसा दिएको छ कि छैन, अथवा त्यो टुथपेस्ट अहिले तपाईँले 200मा युज गर्दै हुनुहुन्छ भने फेरि 2025 अङ्ग्रेजी वर्ष 2025मा त त्यो 225 हुनेवाला छ, घट्छ र घट्छ र। तर डिएक्सनको टुथपेस्ट 755 हो कि होइन भने त 755 हो नि त डिस्ट्रिब्युटर प्राइस त। तर फेरि नयाँ बनाएर यहाँ तपाईँ आउँदै गर्दाखेरि के बुझ्न पर्यो भने त्यो 700 टुथपेस्ट, 755को टुथपेस्ट पनि फ्री बनाउन मिल्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यो किनेर होइन क्या, 755 भनेको होइन, जो पैसावाला मान्छे छ उसलाई 755 किनेर खाने हो। तपाईँ हामी जस्तो मध्यमवर्गीय व्यक्ति जससँग पैसा छैन उसले चाहिँ फ्री बनाएर खाने हो क्या, बुझ्नुभयो? अनि त्यो फ्रीको टुथपेस्टलाई चाहिँ अरूलाई पनि फेरि खाने बनाउने, अनि त्यहाँबाट हामीले के हो त भने एउटा इन्कमको स्रोत बनाउने। त्यो अवसर त बाहिरको टुथपेस्टमा छ र छैन नि। हो, अब नुहाउने साबुन चेन्ज गर्ने, दाँत माझ्ने टुथपेस्ट चेन्ज गर्ने, बिहान बेलुका युज गर्ने तेल चेन्ज गर्ने, चिया कफी चेन्ज गर्दा र थोरै सोच परिवर्तन गर्दा यहाँ थुप्रै चिजहरू पाइन्छ जो चिज हामी कल्पना गरेको छैनौँ, त्यो थुप्रै लिडरहरूले पाउनु भएको छ। र रिटेलिङ के, हिजो एउटा ब्ल्याक कफी बेच्दा, जस्तै मान्नुहोस् एउटा ब्ल्याक कफी बेच्दाखेरि हामीले 1600मा एउटा ब्ल्याक कफी हामीले किनेर लिएर जान्थ्यौँ भने त्यो कफीलाई रिटेलमा बेच्दाखेरि हामीले कति कमाइ हुन्थ्यो? 160 रुपियाँ, 1760मा बेच्दाखेरि हो कि भने त? अब रिटेल कमाउनलाई के गर्नुपर्छ? एउटा टुथपेस्ट बेचेर 70 रुपियाँ कमाउनलाई त 2-4 लाख लगानी गरेर 10-12 हजार भाडा तिर्न पर्यो, दोकान राख्न पर्यो कि परेन, पान नम्बर लिएर हिँड्न पर्यो कि परेन? तर यहाँ के छ भने रिटेल कमाएर कि जोसँग पैसा छैन, हो कि भन्नु त, यो कफी तपाईँको 5-6वटा कफी यो बेच्दा बित्तिकै एउटा कफी फ्री हुन्छ कि, पैसै नभएको मान्छेले पनि फ्री बनाएर खान सक्छ, रिटेलिङबाट पनि फ्री खान सक्छ। यहाँ त यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्छ जो रिटेल प्रडक्ट बेचेर बच्चाको फिस तिर्नुहुन्छ, रिटेल प्रडक्ट रिएक्सनको प्रडक्ट किनेर लगेर बच्चाको फिस तिर्दै हुनुहुन्छ कि बेचेर आफ्नो तरकारी किन्दा हुन्छ, यहाँबाट दैनिकी मजबुत बनाउनु भएको छ। त्यो भएर यहाँ पैसा कमाउने अवसर पनि छ, बोनस आफ्नो ठाउँमा छ। र यो चिज तपाईँले र मैले फेरि यसको कुनै बाउन्ड्री छैन, कति बनाउने भन्ने पनि छैन। हेर्नुहोस्, कति बनाउने भन्ने पनि छैन। यो हलमा बस्नुभएको सबैलाई एउटै इन्कम आउँछ भन्ने पनि छैन। यहाँ त कोही 5 लाख बुझ्ने मान्छे छन् भने कोही भर्खर 1000-1200 बुझ्नेवाला पनि हुनुहुन्छ, कोही भर्खर सुरुवात गर्नुभएको छ भने त्यो भर्खर 180, 180, 90 त्यस्तो बुझ्नेवाला पनि हुनुहुन्छ। त्यो फरक फरक, त्यो तपाईँले चाहेको भन्दा बढी चाहिँ यहाँ इन्कम गर्न सक्नुहुन्छ। अब त्यसको लागि के हुन्छ भने फ्री माइन्ड बनाएर कुल माइन्ड भएर हेर्नुहोस् एकचोटि, यो नेपालमा एभाइलेबल छ कि छैन, यो कहाँबाट सुरु भएको, सबै कुरा हेरेर बुझेर अनि मात्रै सुरुवात गर्नु होला है त। Thank you so much. किनभने मेरो समय, मेरो सेसनहरू जस्ट सेयरिङ हो, अब सेयरिङमा।